हरेक चाडपर्वको आफ्नै महत्त्व विशेषता हुन्छ। हरेक चाडपर्वहरू मनाउनुको पछाडि त्यसको धार्मिक, सांस्कृतिक र वैज्ञानिक कारणहरू छन्। विशेष गरेर विश्वकर्मा पूजा भन्नाले के भनिन्छ, यसको पूजा कसरी गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। विश्वकर्मा भन्ने बित्तिकै कल कारखानाहरूको पूजा, यन्त्रको पूजा, पाठ पूजाको पूजा भन्नेलाई विश्वकर्मा पूजा भनिन्छ। हरेक वर्ष कन्या सङ्क्रान्तिको अन्तिम दिनमा अथवा सेप्टेम्बर 7 तारिकको दिन विश्वकर्मा पूजा गरिन्छ। यो दिनमा भगवान विश्वकर्माको जन्म भएको दिन पनि हो। अश्विन महिनाको 1 गतेको दिनमा विश्वकर्मा पूजा गरिन्छ। यो औद्योगिक कल कारखाना व्यापारीहरूले पूजा गर्दछन्, मजदुरहरूले पूजा गर्दछन्। अनि भगवान शिव अनि ब्रह्मा र विष्णुले यो सृष्टिको सिर्जना र पालनको लागि भिन्दा भिन्दै अनेक प्रकारका सृष्टिहरू गर्नुभयो। त्यही कारणलेबाट भगवान शिवले अनि ब्रह्माजीले भिन्न भिन्नै सृष्टिको जिम्मेवारी दिनुभयो। यो जिम्मेवारी निभाउनको लागि ब्रह्माजीले आफ्नो वंशदेव शिल्पकार ब्रह्मा विश्वकर्मालाई आदेश दिनुभयो। विश्वकर्मालाई विश्वको सबैभन्दा पहिलो इन्जिनियर पनि भनिन्छ अनि वास्तुकार पनि भनिन्छ विश्वकर्मालाई। उनले पाताल अनि मध्यलोक अनि स्वर्गलोकको सृष्टि गरे, तिनै लोकमा निर्माण गरे। तिनै लोकको निर्माण गरेपछि विश्वकर्माले को महत्त्व पत्ता लगाउनको लागि, विश्वकर्माको वर्णन थाहा पाउनको लागि ऋग्वेदको 11औं ऋचाहरूमा पनि बताइएको छ, जहाँ उनको अनन्त र अनुपम कृतिहरूको अनुपम कार्यहरूको जुन उनको कर्महरू बताइएको छ। यो अनुपम कृतिहरूमध्ये सत्ययुगमा स्वर्गलोकमा अनि त्रेतायुगमा लङ्कामा अनि द्वापरयुगमा द्वारिकामा, कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति पनि यो विश्वकर्मा बाबाको रहेको छ। यसरी उनको पूजा गर्नाले, पाठ गर्नाले विश्वकर्मालाई अनेक प्रकारका मन्त्रहरूबाट ओम विश्वकर्मा देवाय नमः आदि मन्त्रहरूद्वारा स्मरण गर्नाले, पूजा गर्नाले मनमा अनेक प्रकारका बाधा अडचनहरू छन् भने आफ्नो शरीरमा भएका बाधा अडचन पनि हटेर जानेछन् अनि काममा चाहिँ बाधा अडचन हटेर जान्छ, मनलाई अत्यन्त आनन्दित स्फूर्ति बढ्दै जानेछ। त्यस कारणले गर्दा आजको दिनमा हामीहरूले विश्वकर्माको पूजा गरौँ, यन्त्रहरूको पूजा गरौँ, कल कारखानाहरूको पूजा गरौँ। यसैबाट हाम्रो दिन मङ्गलमय बन्नेछ। जय जय श्री राधे।